अरे के प्रश्न सोध्नुभयो यस्तो? ल सुन्नुहोस्, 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 यहाँ सुन्नुहोस्, सुन्नुहोस् है। ल तपाईँको यो प्रश्नको उत्तर चाहिँ म एउटा उदाहरणबाट दिन्छु। एनआइसी एसिया ब्याङ्क धेरैले सबैले सुन्नुभएको छ होला। यद्यपि म यहाँ चाहिँ एनआइसी एसियाको प्रमोट गर्न चाहिँ आएको होइन, यो क्लियर गरिदिन्छु। तर एउटा म उदाहरण चाहिँ तपाईँहरूलाई दिन्छु, राम्रो सबल पक्ष। तपाईँ हिँड्दै गर्दाखेरि हिँड्दै जानुभयो, हिँड्दै जानुभयो, तपाईँ ठोक्किनुभयो। ठोकिसके पछाडि तपाईँलाई चोट लाग्यो, यसरी माथि हेर्नुभयो बस स्ट्यान्डमा एनआइसी एसिया। त्यस पछाडि ए लौ न रगत आइसकेछ गाँठे, नै बस यता यता आउनुहोस् भनेर चाहिँ तपाईँले बस रोक्नुभयो, बसभित्र छिर्नुभयो, एनआइसी एसिया। त्यस पछाडि दकुर्दै हस्पिटल जानुभयो, हस्पिटल गइसके पछाडि बेडमा बस्नुभयो, त्यहाँ पनि एनआइसी एसिया। त्यस पछाडि खकार आयो, थुक्नु पऱ्यो, ए लौ न भनेर थुक्नुभयो, डस्टबिनमा देख्नुहुन्छ एनआइसी एसिया। त्यस पछाडि डक्टर आउनुभयो, सर तपाईँको चाहिँ यहाँ उपचार हुन सक्दैन, तपाईँ इन्डिया जानुपर्ने हुन्छ भने पछाडि तपाईँ ए हो र ले लौ न भनेर चाहिँ तपाईँ दकुर्दै एयरपोर्ट जानुभयो, त्यहाँ पनि एनआइसी एसिया। यहाँबाट हामीले के शिक्षा लिन सक्छौँ? हेर्नुहोस्, शिक्षाको कुरा गर्दैछु। यो एनआइसी एसियाबाट हामीले के शिक्षा लिन सक्छौँ भने बारम्बार यदि मान्छेको मस्तिष्कमा हृदयमा बस्नुपर्ने छ भने तपाईँको त्यसलाई बारम्बार यो दिमागमा हानेको हाने हानेको हाने गर्नुपर्छ। एनआइसी एसियाले तपाईँहरू हेर्न सक्नुहुन्छ, पशुपति क्षेत्रमा तपाईँको एनआइसीको बोर्डहरू हामी देख्न सक्छौँ। तपाईँको चाहिँ पोखरादेखि काठमाडौँमा हामीले चाहिँ यात्राको समयमा हामीले एनआइसी एसिया देख्न सक्छौँ। भनेको मतलब हामीले पढ्दा पनि कहिलेकाहीँ ए सर यो त कहाँ सकिन्छ, यो ऐन कानुन भन्ने कुरो त गाँठे भन्ने तपाईँलाई लाग्न सक्छ। तर जबसम्म यो दिमागलाई उठ्दा बस्दा सुत्दा खेल्दा यसमा हानेको हाने गर्नुपर्छ। एनआइसी एसियाले दयाहाङ राईलाई ल्यायो, राजेश हमाललाई ल्यायो, विभिन्न सेलिब्रेटीहरूलाई ल्याएर प्रचार गर्यो र यति गर्दा पनि कहीँ न कहीँ त मान्छेको दिमागमा त छिर्यो नि त। र यो पनि अलिकति यो पनि टेक्निक अपनायो र साथसाथै अन्य यस्ता बोर्डहरू पनि लगायो। त्यस्तै गरेर तपाईँलाई पनि पढ्दाखेरि केही कुरा आएन, केही कुरा छिरेन भने अब के गर्नु पर्यो? हान्नु पर्यो। एकतर्फबाट हान्ने, त्यो टेक्निकले भएन, अर्को टेक्निकले हान्ने, तर हानेको हाने गर्ने, हानेको हाने गर्ने, छोड्ने चाहिँ होइन, हानेको हाने गर्नुपर्छ। यो टेक्निकबाट हान्ने या त्यो टेक्निकबाट हान्ने, तर यो दिमागलाई खाली बस्न चाहिँ दिनुहुन्न। यो दिमागलाई खाली बस्यो भने नि तपाईँलाई ए यो ऐन कानुन त मेरो विषय नै होइन होला, यो छोडिदिन्छु हो, यो खासै इम्पोर्टेन्ट नै छैन भनेर तपाईँ जानुभयो, सिलेबसमा छ भने त्यसलाई पढ्न पर्छ र त्यही एउटा टपिक छोड्नुहुन्छ र त्यहीँबाट प्रश्न आउँछ, त्यही एउटा प्रश्न तपाईँले छोड्नुहुन्छ र एक वर्षपछि तपाईँ लोकसेवाको लागि, लोकसेवा तयारीको लागि जुट्न पर्ने यो विडम्बना तपाईँले आफैले सिर्जना गर्नुहुन्छ। यस, आफैले सिर्जना गर्नुहुन्छ। सो जसको कारणले गर्दाखेरि के गर्नुपर्छ त, यदि तपाईँलाई त्यो दिमागमा छिरेन भने अब के गर्ने, अब के गर्ने भन्दा त्यसलाई हानेको हाने गर्ने, त्यो कुरालाई यो दिमागमा हानेको हाने गर्ने। कसरी भन्दा सुत्दा उठ्दा खेल्दा हिँड्दा तपाईँको त्यो ऐन कानुन नियम जस्ता पनि विषयहरू छन्, त्यो देखाएको देखाइ आँखाको अगाडि पारेको पारै पारेको पारै पारेको पारै गर्नुभयो भने त्यो अवश्य पनि छिर्छ। यो इतिहासमा यस्ता धेरै उदाहरणहरू छन् र कुनै पनि एउटा कम्पनीले आफ्नो कम्पनीलाई इस्ट्याब्लिस गर्नको लागि, आफ्नो कम्पनीलाई मान्छेको हृदयमा छिराउनको लागि टेक्निक अपनाउने भनेको यही नै हो। नत्र भए त्यस्ता हजारौँको सङ्ख्यामा हजारौँ करोडौँ खर्च गरेर किन चाहिँ कान्तिपुरको फ्रन्ट लाइनमा आउँछ, किन चाहिँ तपाईँको चाहिँ हाइवेको बाटोमा हामी देख्न सक्छौँ, किन? किनभने मान्छेको हृदयमा या मस्तिष्कमा पुर्याउनु पर्ने छ भने जे कुरालाई पनि हान्नु आवश्यक छ। त्यही भएर आजको दिनबाट जानिन भनेर छोड्ने होइन, बढीभन्दा बढी यसलाई म हान्छु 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 भनेर चाहिँ अगाडि बढ्नुहोस्।